हेलो एभ्रिवान, नमस्ते, welcome back to my another new video. र तपाईँहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ मैले यहाँ भित्रैबाट सुरु गरिरहेको छु है। अनि तपाईँहरूले मेरो ड्रागन फ्रुटको बिरुवाको बारेमा लगाएको भिडियोहरू हेर्नुभयो होला कतिले है, कतिले हेर्नु पनि भएको छैन होला र भिडियो हेर्नुभएको छ। र तपाईँहरू पनि बिरुवा लिनु चाहनुहुन्छ भने चाहिँ चाँडो कन्ट्याक्ट गर्नुहोला। र मैले योभन्दा अगाडि पनि भनेको थिएँ, तपाईँहरूको कन्ट्याक्ट नम्बर कमेन्टमा छोड्नुभयो भने पनि म तपाईँहरूलाई कल ब्याक गर्नेछु है। र कमेन्टमा छोड्नु भएन भने मेरो फेसबुक लिङ्क मैले मेरो युट्युब च्यानलमा राखेको छु। मेरो फेसबुक लिङ्कमा गएर मेरो मेसेन्जरमा पनि म्यासेज गर्नु सक्नुहुन्छ है। कतिजनाले त्यसै गर्नुभएको छ, कतिजनाले चाहिँ अब कमेन्टमै फोन नम्बर छोड्नु भएको छ है। उहाँहरूलाई मैले कन्ट्याक्ट गरिसकेँ, लिन आउनुहोस् भनेर। कतिजनाले लिएर नि गइसक्नुभयो है। र आज पनि एकजना बहिनीले चाहिँ कोटेश्वरबाट लिन आउँछु भन्नुभएको थियो। अनि उहाँले चाहिँ अब पसलमा बस्नुहुँदो रहेछ, उहाँको चाहिँ पसल रहेछ, पसलमा बस्नुपर्ने भएकोले लिन आउनु भ्याउनु भएन। अनि त्यही भएर म चाहिँ उहाँलाई चाहिँ पठाउ गरेर चारवटा पठाइ माग्नु भएको थियो, पाँच छवटा कति हुन्छ म त्यो पठाइदिन्छु उहाँलाई चाहिँ। अनि अर्कोजना चाहिँ उहाँबाट आउने भन्नुहुँदै थियो, बालुवाटार कि नक्साल कताबाट आउँछु भन्नुहुँदै थियो, उहाँ पनि लिन आउनुहुन्छ होला। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। र मन पर्यो भने र सब्सक्राइब गर्नुभएको छैन भने र मेरो भिडियो मन पर्यो भने चाहिँ एक सब्सक्राइब पनि गरिदिनु होला भन्छु सबैजनालाई है। माया गरिदिनु भएको छ तपाईँहरूले मेरो कौसीको भिडियोलाई चाहिँ, अरू भिडियो त त्यस्तै हो, कौसीको भिडियोलाई चाहिँ माया गरिदिनु भएको छ, ठिकै छ त्यो पनि। योभन्दा अगाडिको भिडियोमा चाहिँ कमेन्टहरू देखेको थिएँ मैले, अनि तपाईँको बिरुवा लिनु आउने बेला भइसकेको हो भनेर, अनि बिरुवा लिनु आउने बेला भइसक्यो। तपाईँहरू पनि बिरुवा लानु चाहनुहुन्छ भने आउनुहोस्। अनि कतिले चाहिँ सोध्नु भएको थियो क्या, फेरि अब बिचको भिडियो हेर्नुभयो होला है, बिचको भिडियो हेर्नुभयो होला, त्योभन्दा अगाडि नै मैले भनेको थिएँ कहाँ पर्छ। यो चाहिँ ललितपुर 26 को सुनाकोटीमा पर्छ है। बिरुवा चाहिँ पहिला मेरो छतमै राखेको थिएँ, अहिले चाहिँ मैले तल झारिसकेको छु है। तपाईँहरू लिन चाहनुहुन्छ भने चाहिँ चाँडो आउनुहोला। यो चाहिँ फेरि हो, एकजना बहिनीले चाहिँ, बिचरा बहिनी एक्लै हुनुहुँदो रहेछ, आज पसलमा पनि बस्नुपर्ने छ दिदी, पसल छोड्नु मिल्दैन, पसलमा पनि बस्नुपर्छ दिदी, एक्लै छु, मलाई मिल्छ भने पठाउ गरेर पठाइदिनु न चार पाँचवटा बिरुवा भन्नुभएको थियो उहाँ बहिनीले। त्यही भएर म चाहिँ उहाँ बहिनीलाई यहाँ पठाइदिनु लाग्दैछु है। चारवटा भन्नुहुँदै थियो, म चाहिँ पाँचवटा पठाइदिँदैछु। साथीहरू, मेरो ड्रागन फ्रुटको बिरुवा चाहिँ रेडी भयो त, बहिनीलाई पठाइदिने। अब पठाउ बुकिङ गरेर म बहिनीलाई पठाइदिन्छु है त।
नमस्ते।
ल नमस्कार बहिनी। हजुर, आउनु न।
हामी तल बाटो झुकेछ हामी त है।
ए, तलबाट आउँदा पनि हुन्थ्यो कि?
हजुर।
तपाईँहरू अब नयाँ मान्छे यता त्यता हुन्छ क्या नि, त्यही भएर त्यहाँबाट सट्ट हुन्छ भनेर।
त्यही त, हामी यहाँ चिबालको त्यहाँबाट क्रस गरेर माथि पुगेछौँ।
हजुर। ए हजुर।
फेरि सोधेर फर्केको। ठिकै भयो, त्यही त गाह्रो भएन।
हजुर।
हजुर। ए।
बिरुवा चाहिँ यही हो कि अरूहरूले पनि लानुभयो, दुई चारजनाले लगिसक्नुभयो।
हजुर, ए हजुर हजुर। ए, छिपिसक्यो बोर्डर चाहिँ है त।
हजुर, तपाईँहरू अनि लानुहोस्, कस्तो लानुहुन्छ, कति लानुहुन्छ छानेर।
हस् हस्।
र उहाँ दिदी र दाजु चाहिँ मेरोमा आज ड्रागन फ्रुटको बेर्ना लिनु आउनुभएको छ, उहाँ त्यति ठिक पार्नुभएको छ।
हजुर, एकदमै मिठो रहेछ, धन्यवाद।
मिठो रहेछ।
अनि दाजु र दिदीलाई चाहिँ मैले यहाँ चाख्नु दिँदैछु ड्रागन फ्रुट।
एकदमै मिठो रहेछ है, धन्यवाद ए हस्, एकदम मिठो रहेछ।
अब धेरै त छैन, सकिसक्यो। अनि कहाँबाट आउनुभएको दिदी हजुर तपाईँहरू चाहिँ ड्रागन फ्रुटको बिरुवा लिन?
हामी बालुवाटारबाट हो।
बालुवाटारबाट आउनुभएको?
हजुर।
कसरी थाहा पाउनुभयो नि अनि यहाँ चाहिँ बिरुवा दिँदैछु भनेर तपाईँहरूले?
मैले युट्युबमा हेरेँ कि तपाईँको त युट्युबमा हेरेपछि थाहा पाएँ। अनि तपाईँको कन्ट्याक्ट नम्बर मागेर।
ए हजुर, युट्युब मार्फत नै होइन त?
हजुर, युट्युबमा हेरेँ मैले।
हजुर।
अनि तपाईँको रोप्दारीको सबै राम्रो देखेँ, एकदम राम्रो लाग्यो।
हजुर।
अनि त्यही भएर इन्ट्रेस्ट लागेर आएको तपाईँकोमा।
हजुर।
हजुर,
ल, हाम्रो ड्रागन कस्तो लाग्यो त तपाईँहरूलाई?
मिठो रहेछ।
एकदम मिठो छ है।
हो। ल, अब अर्को वर्ष नभए अर्को वर्ष चाहिँ मेरोबाट लगेको बिरुवाबाट पनि फलाएर खानुहोस् ल तपाईँहरूलाई, चाँडै नै फलोस्।
हस् हस्, हुन्छ नि, म त्यहाँबाट फलेपछि म तपाईँलाई फेरि कन्ट्याक्ट गर्छु नि, तपाईँलाई खुवाउँछु नि फेरि।
हुन्छ, हस् हुन्छ।
हस् हस्, धन्यवाद।
बालुवाटारबाट दाइ र दिदी यहाँ ड्रागन फ्रुटको बिरुवा लिनको लागि आउनु भएको थियो है। पानी पनि पऱ्यो, उहाँहरू पनि जानुभयो। मैले ड्रागन फ्रुटको बिरुवा चाहिँ अहिले यहाँ भुइँमै झारेको छु।
अनि उहाँ दाइ र दिदीलाई धेरै धेरै धन्यवाद। यहाँ बच्चाहरू भिडियोमा खेलेको देख्नुभएको रहेछ, अनि बच्चाहरूलाई चिप्सहरू पनि ल्याइदिनु भएछ। अनि उहाँ दाइ र दिदी चाहिँ कौसी पनि हेर्नु खोज्नु हुँदै थियो। मेरो चाहिँ अब फेरि बच्चा लिनु जाने बेला भइसकेको थियो, त्यही भएर अब हामी भिडियोमै हेर्छौँ त, त्यसो भए तपाईँको कौसी भनेर जानुभयो है। पानी पऱ्यो, अब म पनि छोरा लिनु जान्छु। ल साथीहरू, म चाहिँ मेरो छोरालाई पनि लिएर आइसकेँ। अनि मैले अघि पर राखेको यो बिरुवा चाहिँ मैले माथि कौसीदेखि तल झारेको थिएँ, तलदेखि फेरि मैले चाहिँ यो बिरुवा चाहिँ त्यहाँ घामले पनि भेट्छ। अनि यहाँ चाहिँ मैले यो चिसो माटोमा गाडिदिइराखेको छु है, घामले पनि भेट्दैन मजाले। यहाँ चाहिँ मेरो आभोकाडोको रुख थियो है, आभोकाडो पनि फलिरहेछ मेरो अलिअलि, धेरै फल्नु त निकै फलेको थियो, अडिएन। तर यो आभोकाडोको रुख मुनि चाहिँ मैले यो ड्रागन फ्रुटको बिरुवालाई यहाँ लिएर यो मैले चिसो माटोमा गाडिदिएर राखिराखेको छु है। यो चाहिँ मेरो घरको ड्रागन फ्रुटको बिरुवा, कति लानेले लगिसक्नुभयो, बाँकी यति छ। को को लिनु आउनु चाहनुहुन्छ चाँडो आउनु होला। र यो बिरुवालाई चाहिँ कुनै त्यस्तो कस्ट पर्दैन, यो बिरुवा मैले फ्री दिएको हो तपाईँहरूलाई। यो मैले काटछाट गरेर काटेर फाल्ने हो, खेरो जाने चिज किन तपाईँहरू लानुहुन्छ भने मैले किन फाल्नु भनेर चाहिँ मैले तपाईँहरूलाई दिएको है। यस्तै बिरुवा लानुभयो भने यो बिरुवा तपाईँहरूलाई लान पनि सजिलो हुन्छ। अब ग्रो ब्यागहरूमा लाएको त बिरुवाहरू जराहरू अलिअलि आइराखेको हुन्छ, लाँदा ओर्दा हल्लियो भने फेरि मर्नु पनि सक्छ। र यस्तो चाहिँ यो तपाईँहरूलाई रोप्नको लागि यो रेडी बनाएको हो हामीले बिरुवा। यो बिरुवा चाहिँ फ्री हो है। कतिजनाले कमेन्टमा नि सोध्नु भएको थियो कसरी हो बिरुवा भनेर। यो बिरुवा चाहिँ कुनै कस्ट लाग्दैन है, फ्री हो, मात्र तपाईँहरूको लिनु आउने टाइम लाग्छ है। अनि अघि बालुवाटारदेखि आएर दिदी दाइले पनि लिएर जानुभयो। उहाँ दिदी दाइलाई चाहिँ सरी भन्न चाहन्छु, किनकि मेरो कौसी घुमाउनु सकिनँ उहाँलाई। अनि म एक्लै थिएँ, छोरालाई पनि लिनु जानुपर्ने थियो, हस्बेन्ड पनि बाहिर निस्किनु भएको थियो काममा, त्यही भएर दिदी दाजुलाई मैले कौसी चाहिँ घुमाउनु सकिनँ। फेरि कुनै दिन मेरो घरमा आउनुभयो भने मेरो कौसी अनि मेरो गाउँ घुमाउने छु शेर्पा दिदी र दाजुलाई, बालुवाटारदेखि आउनुभएको उहाँहरू चाहिँ। मेरो चाहिँ ल साथीहरू, मेरो चाहिँ अभोकाडो नि अब खाने बेला हुँदैछ है। यहाँ एक बोट रोपेको थिएँ तल, यो कागले कराएर मलाई भिडियो गर्नै दिएन। अब मङ्सिर पुसतिर त खाने बेला हुन्छ होला मेरो एभोकाडो पनि। यो चाहिँ मेरो बुढोले अर्को बिरुवाको लागि के पो कलमी राख्नुभएको छ यहाँ। ल साथीहरू, अब म चाहिँ कौसीमा साग टिप्न जान्छु, कौसीमा भेटौँला है त। मेरो कौसी बारीमा चाहिँ अहिले म चाहिँ यहाँ यो मेरो साग टिप्नको लागि आइरहेको छु। ल यो मेरो यहाँ हराभरा पक्चै सागहरू मजाले ठुल्ठुलो पात भएर बसिराखेको यहाँ देखिराख्नु भएको होला। अहिले चाहिँ म यो यी रायो साग जत्रै जत्रै पक्चैको पात भएको साग टिप्न आएको छु मेरो कौसी बारीमा है साथीहरू। कौसी बारीमा यो पक्चै साग टिप्ने छु आज। अनि यो मेरो लट्टे सागलाई पनि म यहाँ सबै टिपेर अब उखेलेर फाल्ने छु भनेको है। अस्ति पनि फालिदिन्छु भनेको थिएँ, फेरि माया लाग्यो। जति टिप्यो उति मुना हान्दैछ साथीहरू, यसले त उखेलेर फाल्नु पनि माया लाग्दैछ। अब चाहिँ म यो हराभरा देखिने यो मेरो हरियै पक्चै सागलाई टिप्ने छु। अनि यो मेरो कोपी पनि अर्को योभन्दा अगाडिको भिडियोमा पनि हेरिराख्नु भएको थियो, मजाले भइराखेको छ। अब मेरो पक्चै सागको साथसाथै मेरो कोपी पनि खाने बेला हुँदैछ। ल अब चाहिँ म साग टिप्छु है त साथीहरू। हेर्नु न, आमामामा, मेरो पक्चै सागलाई चाहिँ मान्नै पर्ने हो कि साथीहरू। ल असार बर्खाको महिनामा पनि म चाहिँ मेरो कौसीमा चाहिँ पक्चै सागले चाहिँ साथ दिइरहेको छ। तोरीले चाहिँ अलिकति साथ छोड्यो। मेरो कौसी बारीमा चाहिँ यो मेरो 6वटा सेतो माछाको कार्टुनहरूमा मजाले देख्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई टिप्छु है त। वा ल साथीहरू हेर्नु न, पात त हो आमामामा। अनि पक्चै साग हेर्दा त राम्रो लाग्छ, जति मजाले यो फस्टायो नि साथीहरू त्यति चाँडो पनि जान्छ है। यी अस्ति भर्खर यो अब म दुईचोटि टिप्दैछु। यो चाहिँ पानीले भेटेर किराले खाएर यो चाहिँ यी गइसक्यो, हिँडिसक्यो, यसले माया मारिसक्यो मलाई। ओ my God, oh my God, मेरो पक्चै साग त तपाईँहरू कतिजनाले चाहिँ सोध्नुभएको थियो है, सागहरू यत्रो हराभरा छ, तपाईँको के मल लाउनुहुन्छ सिस्टर भनेर सोध्नुभएको थियो है। म चाहिँ मल चाहिँ अहिले चाहिँ अब यो अलिअलि मल माटो त भइराखेकै हुन्छ। अनि रोपेपछि चाहिँ म पिना पानीमा घोलेर पानीसँग मिसाएर पानीसँगै लाउँछु। अनि गाईको पिसाब पनि म योभन्दा अगाडि पनि देखाइराखेको थिएँ पानीको जारमा है, त्यसरी लिएर राखिराख्छु। अनि त्यो पनि पानी लाउने बेलामा, पानीसँगै मिक्स गरेर लाउँछु है त। ए पक्चे सागले त साथ छोडिहालेछ नि, यो पनि किराले यति खाइदिएछ, मेरो दुईटा पक्चे सागलाई खाइदिइसकेछ किराले। Oh my god, oh my god, oh my god हो। ए हेर्नु न साथीहरू, मेरो साग त हो। अब हिउँदमा रायो साग खानुपर्छ भनेर कुरिराख्नु पर्दैन मलाई चाहिँ यी मेरो पक्चै सागले साथ दिइरहेको छ अहिले यत्रो यत्रो पात भएर। अब चाहिँ म टिपिसकेपछि देखाउँछु है त तपाईँहरूलाई। ल साथीहरू, मैले साग चाहिँ बाटामा यति टिपेँ आज है, मैले सबै टिपिनँ, एकैचोटि हुन्छ भनेर। अनि हेर्दा त राम्रो देखिन्छ, खाउँ खाउँ लाग्छ है। यो यत्तिको खाउँ खाउँ बनाउनु पनि अलिकति मेहनत चाहिँ लाग्छ नि है। बेलामा मल लाउनु पर्यो, पानी लाउनु पर्यो, बेला बेलामा गोडमेल गर्नु पर्यो। अनि अहिले चाहिँ मैले यो तिनटाको मात्रै टिपेर यतिको भएँ। अब यो चाहिँ मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यो पक्चै साग चाहिँ जति टिप्यो त्यति त्यति के अरे छिटो बढ्छ है भनेको थिएँ। जति टिप्यो त्यति पात लागेको लागेको गर्छ, छिटो बढ्छ भनेको थिएँ। अब यो 2-3 दिनमा फेरि 2 दिन 3 दिनमा फेरि यो उस्तै भइहाल्छ। अनि यो मैले यताको तिनवटा चाहिँ टिपिनँ, त्यो तिनवटा मात्रै टिपेँ, मलाई त्यतिले नै पुग्छ। यो चाहिँ म अब फेरि खाने बेलामा फ्रेस फ्रेस टिपेर खान्छु है त। ल साथीहरू, अब चाहिँ म यो लट्टे साग टिप्छु है त। मेरो साग उताको त टिपेँ, यताको टिपेको थिइनँ। यहाँ हेर्नु न, यी साग त यो पनि फेरि बढ्नु पनि बेर लाग्दैन, बिग्रिनु पनि बेर लाग्दैन नि त। यी सबै कुहेर सबै अलिकति किराले खाइदियो भने र पान धेरै भयो भने यी मरिहाल्छ यस्तो सागहरू चाहिँ, लाताक लुतुक भइहाल्यो। एउटा मेरो ठुलो बोट थियो, हिँडेछ यो त। धेरै खाइहाल्यो लट्टे साग पनि, अझै पनि यी हुनु त हुने रहेछ, मुनाहरू आइराखेको छ। ल लट्टे चाहिँ मैले सबै टिपिसकेँ। मेरो बोडीहरू पनि यी फेद फेदतिर फल्दै रहेछ, कोही चाहिँ सुकिसक्यो, यता नि टिप्नु पर्ने, कोही सुकिसक्यो। मेरो पल्लो यो चाहिँ मेरो फर्स्ट तुने बोडी यताको, अनि यो चाहिँ मैले पछि रोपेको तुने बोडी, यो पनि यी फल्दैछ लामो लामो भएर। साथीहरू एउटा मऱ्यो, अर्को चाहिँ मेरो फेरि फल्नु थाल्यो है तुने बोडी। अब म यो लट्टेको बोटलाई यसरी खनेर उखेलेर डस्टबिनमा लाउने हो। ल अब चाहिँ म यो फोहोर राख्नेमा, फोहोर मल बनाउनेमा लगाइदिन्छु। मेरो चाहिँ यहाँ छ मल बनाउने ठाउँ। यस्तो मल बनाएर अब यसलाई फेरि छुट्नु पर्ने हुन्छ। ल साथीहरू, मैले चाहिँ लट्टे साग टिपेर पनि बोट उखेलेर पनि फालिसकेँ। भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। मेरो कोपी यत्रो ठुलो भइसक्यो। आजले यति नै, बाई बाई।